आज चाहिँ म खोलामा डुबेर मलाई चाहिँ यस्तो के भयो अनि एक्लै के के गरे त खोलामा। सो हेलो एभ्रिवान, सँग आज चाहिँ म एक्लै नुहाउन जान लागेको, किन भनेपछि जहिले नै साथीभाइहरूसँग गएको नुहाउन, आज चाहिँ एक्लै गएर कस्तो एक्सपिरियन्स हुन्छ भनेर जान लागेको। हेर्न सक्नुहुन्छ हाम्रो जिउलो 2-4 दिन अगाडि पुरै बाँझो थियो खेतहरू, आजभोलि रोपेर हरियाली छाएको। वेदर पनि कति बबाल छ कि नुहाउन जाम जाम भनेको छ, त्यस कारणले मौसमले च्यालेन्ज गरेर म चाहिँ नुहाउन जान लागेको है त। मसँग चाहिँ 50 रुपियाँ थियो, नुहाउँदाखेरि चाहिँ केही चिज खानुपर्छ भनेर पसलमा गएर चाउचाउ किनेर ल्याएँ। अब चाहिँ म मस्तसँग खोलातिर जानुपर्ने हुन्छ। हिँड्दा हिँड्दै फाइनली म चाहिँ खोलामा पुगेँ, तर नुहाउने ठाउँमा चाहिँ पुगेन। हेर्न सक्नुहुन्छ हजुरहरूले खोला कस्तो छ भनेर। खोलाको किनारको साइडमा खोलाले गर्दा हेर्न सक्नुहुन्छ फुल फलेर काँडामा कस्तो हरियाली छाएको। वाह, मलाई चाहिँ साह्रै नै मन पर्यो।
गाइस, फाइनली म चाहिँ यहाँ नुहाउने ठाउँमा पुगिसकेको छु। हेर्न सक्नुहुन्छ नुहाउने ठाउँ कस्तो छ भनेर होइन, हजुरहरूलाई बबालसँग देखाउँदैछु। यी पुरै पानी बढेर हेर्न सक्नुहुन्छ, यो ढुङ्गालाई पनि डुबाला जस्तो भइरहेको छ। बाबा डेन्जर छ नि त ठाउँ चाहिँ। अब चाहिँ मस्तसँग यो मैले ल्याएको खानेकुराहरू उता राखेर बबालसँग नुहाउनु पर्ने हुन्छ। गाइस, स्टे ट्युन म्याच है सबैलाई।
हामीहरूले नुहाउने ठाउँ चाहिँ यही नै हो। आज चाहिँ म एक्लै आएको छु, अब चाहिँ बबालसँग नुहाउनु पर्ने हुन्छ। हेर्न सक्नुहुन्छ मेरो निधारमा चाहिँ पसिना पनि आइसकेको छ। धेरै गर्मी भएर मलाई कपडा सपडा खोलेर गएर खोलामा चुप्लुङ्ग बाउ तालेको त धेरै पछि खेल्न आएको, त्यस कारणले डुबेर गाइस म चाहिँ झन्डै मरेको थिएँ। पानी पनि बढेको थियो, त्यस कारणले गर्दा अलिअलि त स्विमिङ खेल्न आउँथ्यो। पानी बढेको देखेर भित्रदेखि नै धेरै डर तरास आयो क्या, त्यस कारणले हात पनि चलेन। त्यही पनि डुबेर भए पनि थोरै थोरै मस्तसँग खेलियो, मजा त मजा आयो। हेर्न सक्नुहुन्छ मैले खेलेको, स्विमिङ गरेको। स्विमिङ गरिसकेपछि धेरै थाक लागेर भोक लाग्छ भनेर मैले चाहिँ दुईटा चाउचाउ लिएर आएको थिएँ। अब चाहिँ यी दुईटा चाउचाउलाई मिक्स गर्नुपर्ने हुन्छ। चाउचाउलाई खोलेर के पो मिक्स गर्न लागेको थिएँ, आकाशदेखि पानी पो आउन थाल्यो। यतापट्टि पानी नपर्ने ठाउँमा आएर चाउचाउ मस्तसँग मिक्स गरेर अब चाहिँ करङ करङ गरेर खानुपर्ने हुन्छ।
गाइस, फाइनली खाइयो। अब चाहिँ म घरतिर जान्छु होला होइन। आजको लागि चाहिँ यति नै हुन्छ होला। Thanks for watching this video. यो भ्लग मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। हस् त गाइस, जय नेपाल, म्याच है सबैलाई। वेदर पनि यस्तै छ।